यहाँबाट सिन्धु डेरी चलाएर बसिरहेको छु। लगभग 2 वर्ष 3 वर्ष भयो। यो अलि माथि थियो, अहिले यहाँ ल्याएर गरिरहेको छु। यो दुध व्यवसाय अब व्यवसाय राम्रो हो, तर यो नचल्दाखेरि चाहिँ अप्ठ्यारो पर्ने, यो भोलि गरौँला पर्सि गरौँला भन्ने नभएर जति छ आजै सिद्ध्याउनु पर्ने, भोलि नै सिद्ध्याउनु पर्ने कारणले गर्दाखेरि बेला बेला अप्ठ्याराहरू आउने, त्यसले गर्दा त्यो सल्टाउनको लागि चाहिँ समस्या छ। यो दुधको सिजन भनेर चाहिँ कस्तो हुन्छ भने ठ्याक्क अहिले सिजन हो, यो बेला दही दुध कम जान्छ, अब पछि हिउँदको सिजनमा दही दुध घट्छ, सामानहरू बढी जान्छ, त्यसले गर्दा अलिक अप्ठ्यारो बेला बेला चाहिँ आइरहने समस्या छ। 1300 लिटरसम्म सङ्कलन हुन्छ दैनिक। सिजनमा त ठ्याक्कै यहाँको समस्या भनेको धेरै बढी घटी हुन्छ, 400 जस्तो हुन्छ अफ सिजनमा, त्यसले गर्दाखेरि बाहिरी बजार खोज्न अप्ठ्यारो परिरहने।
हजुर हजुर।
यसलाई मैले कसरी भने कहिलेकाहीँ डिडिसीलाई दिन्छु, डिडिसीलाई त्यो बेलामा भुक्तानी आउँदैन, अनि किसानलाई मैले महिनैपिच्छे भुक्तानी गरिरहेको छु। त्यसले गर्दाखेरि अलिअलि कहिलेकाहीँ डिडिसीलाई दिन्छु, अनि त्योभन्दा पछि मैले पाउडर बनाएर राखेको छु। त्यसमा चाहिँ हामी दुध तपाईँसँग दुध तताइराखेको छ अहिले, यहाँभित्र दुध छ, यो बाहिरपट्टि बाफले तात्ने हो, यो आगोले तात्ने होइन, हामी उतापट्टि आगो फुक्छौँ।
पहिला चाहिँ अब हाम्रो बसोबास उता काठमाडौँतिर, बच्चाहरू उता भएको भए म उता बस्थेँ। अनि उता पनि सानो सानो व्यवसाय थियो। अहिले चाहिँ उता छोडेर अब उहाँ एक्लै यहाँ काम गर्नेहरू मात्रै र उहाँले मात्रै गर्नु भएको थियो। अहिले चाहिँ म पनि अब यतै बसेर अलि राम्रोसँग चलाउने, अब लस्सीहरू पनि राखेर बिक्री गर्ने, यहाँ अलि व्यवस्थित बनाएर गर्ने भनेर अनि उहाँलाई अब यहाँ साथ दिइरहेको छु मैले चाहिँ।
नमस्कार यहाँलाई।
नमस्कार,
यहाँको परिचय भनिदिनुहोस् न।
हजुर, हेमकान्त प्याकुरेल, सुनकोशी गाउँपालिका तिनुखुबारी। हाल म चाहिँ यहाँबाट सिन्धु डेरी चलाएर बसिरहेको छु। लगभग 2 वर्ष 3 वर्ष भयो। यो अलि माथि थियो, अहिले यहाँ ल्याएर गरिरहेको छु। यो दुध व्यवसाय अब व्यवसाय राम्रो हो, तर यो नचल्दाखेरि चाहिँ अप्ठ्यारो पर्ने, यो भोलि गरौँला पर्सि गरौँला भन्ने नभएर जति छ आजै सिद्ध्याउनु पर्ने, भोलि नै सिद्ध्याउनु पर्ने कारणले गर्दाखेरि बेला बेला अप्ठ्याराहरू आउने, त्यसले गर्दा त्यो सल्टाउनको लागि चाहिँ समस्या छ। यो दुधको सिजन भनेर चाहिँ कस्तो हुन्छ भने ठ्याक्क अहिले सिजन हो, यो बेला दही दुध कम जान्छ, अब पछि हिउँदको सिजनमा दही दुध घट्छ, सामानहरू बढी जान्छ, त्यसले गर्दा अलिक अप्ठ्यारो बेला बेला चाहिँ आइरहने समस्या छ।
हजुर, कति भयो यो तपाईँले यो स्थापना गर्नुभएको?
मैले 3 वर्ष भयो, 2 वर्ष अर्कै ठाउँ, यहाँ ल्याएर गएर 1 वर्ष भयो,
यति। हजुर, कति लगानी गर्नुभयो यसमा?
लगभग भयो छ होला झन्
हजुर, यो सबै भाडामा हो यो?
80 लाखको भाडा। हजुर, भाडामा, यो चाहिँ भाडामा।
ए हजुर
यो संरचना मैले आफैले बनाएको, 10 वर्षको एग्रिमेन्टमा मैले आफैले संरचना बनाएर भाडा।
हजुर। कतिजना जनशक्ति छन् यहाँ तपाईँले काम गर्नुभएको?
बाहिरी मान्छे 4जना छन्, हामी परिवार छौँ अनि 4जना छौँ बाहिरी मान्छे।
कति चाहिँ अब तपाईँको चाहिँ दुध सङ्कलन हुन्छ यहाँ, तपाईँले कति लिनुहुन्छ
मेरो यहाँ 1100देखि 1300 लिटरसम्म सङ्कलन हुन्छ दैनिक।
दैनिक सिजनमा?
हजुर, सिजनमा, हजुर सिजनमा।
अफ सिजनमा चाहिँ?
अफ सिजनमा त ठ्याक्कै यहाँको समस्या भनेको धेरै बढी घटी हुन्छ, 400 जस्तो हुन्छ अफ सिजनमा, त्यसले गर्दाखेरि बाहिरी बजार खोज्न अप्ठ्यारो परिरहने।
हजुर हजुर। अनि हजुर, भनेपछि तपाईँलाई यो सिजनको भएको दुध चाहिँ तपाईँसँग त बढी होला, त त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, यसलाई मैले कसरी भने कहिलेकाहीँ डिडिसीलाई दिन्छु, डिडिसीलाई त्यो बेलामा भुक्तानी आउँदैन, अनि किसानलाई मैले महिनैपिच्छे भुक्तानी गरिरहेको छु। त्यसले गर्दाखेरि अलिअलि कहिलेकाहीँ डिडिसीलाई दिन्छु, अनि त्योभन्दा पछि मैले पाउडर बनाएर राखेको छु, धुलो पाउडर बनाएर दुधलाई।
हजुर, त्यो तपाईँसँग अहिले स्टक पाउडर कति जति होला?
मसँग लगभग 13 लाख जतिको होला,
13 लाख जतिको छ। अनि त्यो बिक्री भएको छ कि छैन, कसरी?
13 लाख जतिको पाउडर छैन। त्यो अहिले बिक्री हुँदैन, फागुन लागेपछि बिक्री हुन्छ। र यहाँ पनि कतिपय रिसोर्टहरूले हामी प्रयोग गर्छौँ, कस्तो हुन्छ राम्रो हुने रहेछ भने हामी प्रयोग गर्छौँ भन्नुभएको छ। यो स्थानीय बजारमा पनि अब यो सुरु भएको छैन, अब यो फागुन लागेपछि सुरु हुने हो त्यसको बिक्री सुरु चाहिँ, अहिले त्यति होइन।
हजुर, यो सुकुटे पर्यटकीय क्षेत्र हो।
हजुर
यो चाहिँ यहाँ चाहिँ धेरैवटा लगभग चाहिँ बन्देउदेखि चाहिँ बलिफीसम्म 25-30वटा भन्दा बढी चाहिँ होटलहरू चाहिँ रिसोर्टहरू छन्।
हजुर हजुर हजुर
ती रिसोर्टहरूमा यहाँले चाहिँ यो दुध, यहाँको दुध खपत हुँदैन?
गर्नुभएको छ। यहाँ बढी चाहिँ त्यही शुक्रबार शनिबार हो, यहीँको खपत, बाहिरको सामान बेच्नु भएको छैन, यहीँको बेच्नु भएको छ।
हजुर।
उहाँले गर्न सक्ने सहयोग गरिरहनु भएको छ।
कति जति उहाँहरूले लानुहुन्छ, गर्नुहुन्छ?
लगभग शुक्रबार र शनिबार गरेर 200 लिटर जान्छ दिनको।
हजुर। ए, त्यति बेच्नु भएको छ तपाईँ?
यो चाहिँ हजुर, त्यो चाहिँ सधैँभरि चल्दैन, फाटोफुट्टा फाटो। शुक्रबार र शनिबार चाहिँ 200-300 लिटर जस्तो जान्छ। यो दही, दुध, पनिर प्रायः सबै सामानहरू जाँदाखेरि 300 लिटर जस्तो जान्छ यो शुक्रबार र शनिबार।
तपाईँले कति उत्पादन गर्नुहुन्छ? पनिर कति उत्पादन गर्नुहुन्छ? अनि
मैले दैनिक पनिर 20-25 किलो गर्छु, अनि दुध त अरू आफूलाई चाहिने जति हो त्यति गर्छु।
हजुर हजुर, के के आइटम बनाउनुहुन्छ तपाईँले?
त म कहाँ दुध, दही, पनिर, खुवा अनि यो मजरेला चिजहरू त्यस्तो उत्पादन गर्छु। अनि छुर्पी, हजुर घिउ भइहाल्यो, छुर्पी पनि बनाउँछु।
घिउहरू पनि? ए, छुर्पी पनि बनाउनुहुन्छ? त्यो चाहिँ यहाँ स्थानीयमा त्यो जान्छ?
स्थानीय हुँदैन त्यो चाहिँ। हाम्रो कस्तो हुन्छ भने यो दुधलाई खपत गर्नको लागि मात्रै, दुधलाई व्यवस्थापन गरेर अलिक पछि समय राख्नको लागि मात्रै गरिने यो छुर्पीहरू चाहिँ।
हजुर।
अनि यो चिजहरू चाहिँ अब कम जाने भएको कारणले गर्दा यहाँ गरिँदैन, त्यो चाहिँ अलिक झन्झटिलो पनि छ, बजारै अलि नभएको कारणले गर्दा त्यो चिज चाहिँ गरिँदैन।
हजुर
छुर्पीहरू बेला बेलामा बनाउने गरेको छ।
हजुर। अब यो तपाईँले व्यवसाय गरिरहँदाखेरि अब यसका अप्ठ्याराहरू, समस्याहरू के छन् त्यस्ता त?
अप्ठ्याराहरू त छन् नि, अब व्यवसाय भन्ने चाहिँ अलिक जोखिमै चिज हो। त्यसमा पनि यो दही दुधको काम होइन, अठोक जस्तो भएन। आज मलाई झर्को लाग्यो बन्द गरेर बस्छु भन्न पाइएन, जस्तो परिस्थितिमा पनि यो चलाउनै पर्यो। अनि त्यसले गर्दा अप्ठ्यारै छ। अनि यो आएको चिजलाई जस्तो मैले यहाँ बन्द गर्ने त किसानलाई मार पर्छ। अब म दुध लिइदिन्छु भन्ने कारणले उहाँहरूले गाई भैँसी थप्नु भएको छ, त्यसले गर्दा यहाँ 45 लिटरसम्म दुध छ किसानको।
हजुर
त्यसले गर्दा झन् अप्ठ्यारो त धेरै अप्ठ्यारो छ।
हजुर।
यसलाई सहयोग गर्नुपर्ने निकायहरूले सहयोग गरिराखेको जस्तो लाग्दैन मलाई। यो बेलामा राज्यले गर्नुपर्ने जस्तो लाग्छ। अहिले त झन् राज्यले के गरिरहेछ भने दुधको पैसा दिइरहेको छैन, प्राइभेट डेरीहरूले उसले त दिएको छैन, मैले किन दिने भने जस्तो असारको पैसा हाल्यो, त्योभन्दा यताको पैसा हालिदिरहेको छैन उनीहरूले। कतिपय दुध त्यहाँ पनि दिएको छु मैले, 8-9 लाखको पैसा त्यहाँ पनि लिनु छ।
भनेपछि डिडिसीले तपाईँलाई भुक्तानी दिएको छैन समयमा?
मैले डिडिसीले त कहीँ पनि दिएको छैन, मलाई मात्रै कहीँ पनि दिएको छैन। डिडिसीले भुक्तानी 4 महिना 5 महिना गइसकेको छ।
हजुर। त्यसो हुँदाखेरि तपाईँले चाहिँ अब किसानहरूलाई त पैसा दिनुपर्छ, त्यो कसरी गर्नुभएको छ?
दिनु मैले अप्ठ्यारै छ, कहीँ ऋण खोजेर कहीँ के गरेर जग्गा बेचेर सुद्धा मैले पैसा तिरेँ। योभन्दा अगाडितिर ऋण मैले त्यसरी ऋण तिरेँ। अब अलिकति म पनि पहिले किसानै भएको कारणले गर्दा यसमा अलिकति लगाम भएको कारणले गर्दा म छोडेर हिँड्न नसकेर होस् भने जस्तो अप्ठ्यारै परे पनि सहेर काम गरिरहेको छु।
हजुर। अब यो दुधलाई तपाईँले लामो समयसम्म अब चाहिँ कसलाई डिडिसीलाई दिनुहुन्छ, अरू कता कता दिनुहुन्छ?
होइन, मैले यो अहिले पाउडर बनाइरहेको छु। पहिला खरीपाटी लगाएर पाउडर बनाउने गरेको थिएँ, अहिले बनेपामा छ, त्यसले गर्दाखेरि त्यहाँ लगेर म हप्तामा 3 दिन चाहिँ त्यहाँ पाउडर बनाउन लान्छु।
हजुर। यो व्यवसाय जुन तपाईँले थाल्नु भएको छ, अलिकति चुनौती नै मोलेर गर्नुभएको छ।
हो हजुर।
तपाईँ अब तपाईँलाई समस्या पैसा नआउँदा नआउँदै पनि तपाईँले आफूले कारोबार गरिरहनु भएको छ। यसलाई अब टिकाउने आधारहरू, यसलाई के गर्नलाई त चाहिँ गर्नुपर्छ जस्तो लाग्छ? राज्यले, सरकारले के गरिदिनुपर्छ त?
यसको लागि भने त्यही हो, अब यो बजार अलिकति यो यही नेपाली ब्रान्ड खाइदिनु पर्यो। अहिले अब चाहिँ हाम्रै देशकै उत्पादन खाइदियो भने पनि अलिकति बजार सहज हुन्छ। जस्तो अहिले यहाँ अमुल भन्छन्, के के बाहिर बाहिर खोजेर खानु हो, त्योभन्दा आफ्नै ब्रान्ड खाइदिनु अलिक सहज हुन्छ। र उत्पादन यसको खपतमा अलिकति जोड दिनुपर्छ। जस्तो पेय पदार्थहरूको सट्टा यस्तोको सट्टा दही दुध खाने यो राम्रो चिज हो भनेर अलिकति त्यतापट्टि जोड दियो भने अलिक सहज हुन्छ अहिलेको भन्दा।
हजुर। अब तपाईँको अब यो आगामी दिनमा यो यसलाई अलिकति व्यवस्थित गराउन के के योजना बनाउनु भएको छ?
मैले त्यही अब अहिले अनुदानहरूका कुराहरू भयो, यो यसको लागि सामानहरू 50% अनुदानमा पाइने ठाउँबाट मैले सहयोग मागेको छु। अब के हुन्छ, पालिका भयो, अरू प्रदेशतिर त्यतातिर गर्नेवाला हुन्छ। अहिलेसम्म मैले कहीँबाट केही पाएको छैन, लिएको नै छैन। अब चाहिँ त्यसमा जस्तो यहाँ अब म एउटा भ्याटको खाँचो छ, एउटा मात्रै छ भ्याट मसँग। अब गाउँबाट दुध आएको हुन्छ, त्यसलाई एउटा राख्ने, एउटा त दुईवटा भने सजिलो हुन्छ। विभिन्न सामानहरू त्यस्तो हुन्छ, त्यसरी उ गरिरहेको छु।
यहाँनिर यो बजार छेउमा यो अब चाहिँ चहलपहल हुने ठाउँ पनि हो। यहाँ चाहिँ डेरी छेउमा तपाईँले केही अरू चाहिँ परिकारहरू बनाउने केही सोच योजना बनाउनु भएको छ?
हजुर, मैले गरेको छु। अब म यहाँ यो लस्सी अनि दुधबाट बन्ने आइटमहरू बनाएर यहाँ मिठाईका आइटमहरू पनि बनाएर राख्नेवाला छु। अब यो अब फागुनदेखि चाहिँ मैले त्यसरी सुरु गर्न आँटेको छु। अब अहिले यो गर्दैछु, यहाँ मेरो यो सबै सामानहरू गर्न सुरु गर्न आँटेको छु। अब अहिले दुधको आइटमहरू थपेर। अब योभन्दा अगाडि म एक्लै थिएँ, परिवारहरू अर्कै ठाउँमा भए पनि अहिले हामी परिवारै मिलेर हामी
भनेपछि पाँचजनालाई, अरू पाँचजनालाई पनि तपाईँले, चारजनालाई पनि तपाईँले रोजगारी नियमित दिइदिनु भएको छ।
अरू 4जना छन्, रोजगारी दिएको छु। कतिपयलाई अब यसको कारणले गर्दा कसैलाई केही प्रमाणपत्र चाहियो भने मैले गर्न सक्ने सहयोग गरिरहेको छु।
नमस्कार, मेरो नाम चाहिँ निर्मला प्याकुरेल, सुनकोशी गाउँपालिका 3, उखुबारी हो घर। हाल चाहिँ यहाँ सुकुटेमा सिन्धु डेरी चलाएर बसिरहेका छौँ हामी। अनि यो व्यापार गर्ने क्रममा चाहिँ अब होलसेलमा चाहिँ हाम्रो 90 रुपियाँमा जान्छ, खुद्रा बेच्दाखेरि चाहिँ 100 रुपियाँ दुध, 130 रुपियाँ दही बेच्छौँ। अनि दुधबाट बनेको नौनी चाहिँ हामीले 850 रुपियाँमा बिक्री गरिरहेका छौँ। अनि यो पनिर चाहिँ 775 रुपियाँमा बिक्री गर्छौँ हामीले यहाँबाट। भन्दा अहिले अलि अब राम्रै भएको छ। म बसेपछि चाहिँ अब यहाँ पहिला चाहिँ यताउति हिँडिराख्नु भएको हुन्थ्यो, काम गर्नेको भर मात्रै हुन्थ्यो। अहिले चाहिँ अब यहाँ काउन्टरमा म नै हुन्छु। अनि मान्छेहरू अब यसो आउने गफसफ गर्ने अलि बढिरहेको छ व्यापार पहिलाको भन्दा।